यो प्रगतिशील वैवाहिक कार्यक्रमको आयोजना गर्ने र यसको अध्यक्षता गर्ने अनेरास्ववियुका अध्यक्ष ऐन महरज्यू, हाम्रो पार्टीका सचिवालयका नेता तथा नेपाल सरकारका गृहमन्त्री रामबहादुर थापा बादल र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, आजको कार्यक्रमका केन्द्रबिन्दु डाक्टर क्षमता सुवेदी र कमरेड नरेश रेग्मी, उहाँहरूका परिवारका सबै आमा बुवादेखि अरू सबै नातागोता सम्बन्धी महानुभावहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, सबभन्दा पहिला त म पनि क्षमता सुवेदी र नरेश रेग्मी दुवैलाई सुखद दाम्पत्य जीवनको लागि, सफल दाम्पत्य जीवनको लागि हार्दिक बधाई र पार्टी केन्द्रको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो कार्यक्रमको आयोजना गर्ने र एउटा सन्देश समाजमा सम्प्रेषण गर्न भूमिका खेल्ने अनेरास्ववियुका सबै पदाधिकारीहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रममा बडो सहज ढङ्गले उपस्थित भएर यस प्रकारको कार्यक्रमलाई सहयोग गर्ने वर वधु दुवैका आमा बुवा र नातागोता सबैलाई पनि म विशेष रूपले पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। प्रगतिशील वैवाहिक कार्यक्रम धेरै हामीले गर्ने गरेका छौँ। अघि ऐनले भने जस्तै जनयुद्धको कालमा त यति धेरै प्रगतिशील विवाहका कार्यक्रम भए र ती प्रगतिशील विवाहका कार्यक्रम मध्ये पनि त्यसले एउटा सामाजिक रूपान्तरणको सन्देश, एउटा नयाँ संस्कार स्थापित गर्ने अभियानको प्रतिनिधित्व गरेको थियो। तर यता शान्ति प्रक्रिया र खुला राजनीतिमा प्रवेशसँगै मलाई प्रगतिशील वैवाहिक कार्यक्रम भन्दा अलिअलि कता कता अप्ठ्यारो अप्ठ्यारो जस्तो पनि महसुस हुन थालेको छ। किनकि हिजो त्यसरी गरिएका बडो उत्साहको साथ, उमङ्गको साथ समाजका सबै खालका कुरीतिहरू, विसङ्गतिहरू, जनतालाई बोझ थपिने खालका संस्कारहरूलाई बदल्ने उद्देश्यका साथ गरिएका धेरै वैवाहिक सम्बन्धहरू सम्बन्ध विच्छेदमा गएको मैले आफैले देख्नु पर्दा बडो नमिठो अनुभव हुन्छ। हिजो गरिएका ती अन्तर्जातीय विवाह जसले साँच्चै नै समाजलाई एउटा नयाँ उचाइमा लैजाने, संस्कारलाई एउटा नयाँ सामाजिक स्वरूप प्रदान गर्ने जो गरिएको थियो, त्यसमध्ये पनि धेरैजसो असफल भएका घटनाक्रमहरू हेर्दा म यी कार्यक्रमको महत्त्वलाई आत्मसात गर्दा गर्दै पनि डर लाग्ने चाहिँ गरेको पनि छ। तर आज यो कार्यक्रम जसरी भएको छ, मलाई के भरोसा जागेको छ भने यसले चाहिँ फेरि एकचोटि त्यो नयाँ संस्कार, नयाँ अभियान र सामाजिक रूपान्तरणको नयाँ प्रक्रियालाई सफल पार्न सक्छ भन्ने विश्वास भएको छ। किन त भने एउटा त वरवधु दुवै नै शिक्षित पनि हुनुहुन्छ र दुवै नै राजनैतिक रूपले सचेत पनि हुनुहुन्छ, यो एउटा कारण। मलाई त्यो कारण भन्दा पनि महत्त्वपूर्ण कारण के लाग्यो भने आज उहाँहरूका अभिभावक आफै उपस्थित भएर र एउटा सन्देश हामीले दिनुपर्छ भन्ने मनसाय राखेर जसरी यहाँ मोमबत्ती बाल्न अभिभावकहरू अग्रसर हुनुभयो र त्यसमा सहभागी हुनुभयो, त्यो कारण र फिजुल खर्चीलाई रोकेर सामाजिक सेवा, सामाजिक न्याय, सामाजिक क्रियाकलापमा हामीले योगदान गर्नुपर्छ भनेर जसरी यहाँ दुलैको आमाले यहाँ प्रस्तुत गर्नुभयो अभिभावकको तर्फबाट, त्यसले एउटा शक्तिशाली सन्देश आज सम्प्रेषण भएको मैले महसुस गरेको छु। यसको लागि म अभिभावकहरूलाई विशेष रूपले बधाई भन्न चाहन्छु। तपाईहरूले साहस गर्नुभएको छ। केटाकेटीले मात्रै विवाह गर्ने कुरा त सरल सहज जस्तो भएको थियो, तर अभिभावक पनि सहभागी भएर एउटा सामाजिक सन्देश दिने प्रक्रियाको सुरुवात आज भएको छ। यो आजको विवाहको एउटा विशेषताको रूपमा मैले महसुस गरेको छु। यो कुरा हामी सबैले महसुस गरेको कुरा हो कि समाजमा एउटा पुरातनपन्थी, कन्जर्भेटिभ भनौँ न, सङ्कीर्ण चाहिँ सोच राख्ने वर्ग, तह, तब्का या सोच छ, एउटा अलिकति अग्रगामी सोच राख्ने, अगाडि बढ्न चाहने, जनपक्षीय, जनतालाई केन्द्रबिन्दुमा राखेर क्रियाकलाप गर्न चाहने एउटा सोच, संस्कृति र परम्परा, यी दुवै समाजमा लामो समयदेखि एक अर्कामा सङ्घर्षरत छन्। कसले जित्ने भन्ने कुराको अझै फैसला भइसकेको छैन। समाजको हितलाई केन्द्रबिन्दुमा राखेर, जनताको हितलाई केन्द्रबिन्दुमा राखेर सबै खाले विकृति र विसङ्गतिहरूलाई नियन्त्रण गर्ने, निषेध गर्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर गरिने संस्कारहरू, अर्को त्यसलाई बढावा दिने किसिमले गरिने क्रियाकलाप र संस्कारहरू, यी दुईटा संस्कार पनि छ, सङ्घर्ष पनि छ। कहिले को अगाडि बढे जस्तो, कहिले को, जति बेला हामी आन्दोलनमा हुन्छौँ, विद्रोहमा हुन्छौँ, क्रान्तिमा हुन्छौँ, परिवर्तनको लागि त्याग र बलिदानको प्रक्रियामा हुन्छौँ, त्यति बेला प्रगतिशील संस्कृति हाबी भएर आउने। जति बेला समाजमा सामन्तहरूको, दलालहरूको, ठुल्ठुला पुँजीपतिहरूको हैकम चाहिँ अलिक बढी भएर आउँछ, त्यति बेला विभिन्न खालका विकृति र विसङ्गतिहरू हाबी भएर आउने गरेका छन्। आज नेपालमा हामी जुन परिस्थितिमा छौँ त्यो परिस्थिति हाम्रो लागि एउटा ऐतिहासिक अवसरको परिस्थिति पनि हो र एउटा ठुलो ऐतिहासिक चुनौतीको परिस्थिति पनि हो। कम्युनिस्ट पार्टीको नेतृत्वमा हिजो राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित भएर सबै खाले दुःख, कष्ट, त्याग, तपस्या, बलिदानका कृतिमानहरू कायम गर्दै अगाडि बढ्ने मान्छेहरूको पार्टी कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार छ। यो हाम्रो लागि एउटा ऐतिहासिक अवसर हो। जनताले प्रगतिशील कुरालाई, जनपक्षीय कुरालाई, जनतालाई हितमा राख्ने कुरालाई भरोसा गरेर हामीलाई जिम्मेवारी दिएको छ। जनताले तपाईहरू राज्य चलाउनुहोस् भनेर हामीलाई जिम्मा दिएको छ। जनता तयार छ। मेरो विचारमा यस खालका प्रगतिशील वैवाहिक कार्यक्रमहरू हुन् या अन्य प्रगतिशील संस्कृतिलाई अगाडि बढाउन जनता राजी खुसी छ भन्ने कुराको यो प्रमाण हो। कम्युनिस्ट पार्टीलाई अत्यधिक बहुमत दिएर राज्य सुम्पिदिनु भनेको जनताको तहबाट गरिएको ठुलो कन्ट्रिब्युसन हो। अब हामी नेताहरूको, हामी कार्यकर्ताहरूको, तपाईँ हामी सबै समर्थक शुभचिन्तकहरूको एउटा ठुलो जिम्मेवारी छ। हामी यो अवसरलाई सदुपयोग गरेर समाजमा पुँजीपतिहरूले, दलालहरूले कायम गर्न खोजेको वर्चस्वलाई नियन्त्रण गरौँ र एउटा प्रगतिशील समाज निर्माण, मानव जातिको बृहत्तर हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने संस्कारलाई बढावा दिउँ। यो हाम्रो लागि अवसर हो। अहिले जति गरे सरकारबाटै निर्णय गरेर थुप्रै चिज गर्न सकिन्छ। अहिले सरकारबाटै चाहिँ हामीले नीति बनाएर थुप्रै नयाँ संस्कृति अगाडि बढाउन सकिन्छ। हामीले हजारौँ र लाखौँ हाम्रा कार्यकर्ताहरू, झन्डै 8-10 लाख कार्यकर्ताहरूलाई परिचालन गरेर हामीले सामाजिक संस्कारमा एउटा क्रान्तिकारी रूपान्तरण ल्याउन सम्भव छ अहिले। र यसलाई हामीले एउटा ठुलो अवसर, जनताले दिएको अवसर, यो हामीलाई कसैले प्रतिक्रियावादीहरूले या चाहिँ अरूले हामीलाई दया गरेर माया गरेर दिएको होइन, तपाईँ हामी सबैले लडेर लिएको चिज हो र यस मार्फत हामीले त्यो संस्कार कायम गर्नुपर्ने हुन्छ। र यो एउटा चुनौती पनि हो, फेरि किनभने नेपालमा सबै परिवर्तनहरू निर्णायक ढङ्गले विजयी भएर भएका छैनन्। चुनौती गरौँ, चाहे तपाईँको 46 सालको कुरा गरौँ, चाहे 62-63कै कुरा गरौँ, हाम्रा सबै क्रान्तिहरू, विद्रोहहरू, आन्दोलनहरू सम्झौतामा लगेर केही अगाडि बढ्ने र केही न केही सम्झौता गर्ने प्रक्रियाबाट हामी गुज्रेका छौँ। कैयौँ देशका क्रान्तिमा निर्णायक ढङ्गले जनताले विजय हासिल गरेर सत्ता कब्जा गर्ने तरिकाबाट गएका देख्छौँ भने हामीले सत्तालाई रूपान्तरण गर्ने वैधानिक र शान्तिपूर्ण बाटोबाट अगाडि बढेको अहिले अवस्था छ।
यो अवस्था हाम्रो लागि चुनौती पनि हो, किनभने हामीसँग भएका संरचनाहरू राज्यका पुरानै छन्। ती संरचनामा बस्ने मान्छेहरूका सोच पुरानै छन्। अनि हामी जो सत्तामा बसेका छौँ, हामी परिवर्तनको लडाइँ लडेका मान्छे छौँ। यसको सञ्चालन गर्ने सम्पूर्ण अवयवहरू पुरानै छन् र यो कन्ट्राडिक्सन हाम्रो लागि चुनौती भएको छ। त्यसकारण म अब अन्तिममा अनेरा सुब्यूले यसको कार्यक्रमको आयोजना गर्यो। तपाईँ युवा विद्यार्थीहरूलाई म विशेष रूपले धन्यवाद र अपिल गर्न चाहन्छु, तपाईँहरूले अगाडि बढेर सामाजिक रूपान्तरणको एउटा नयाँ प्रगतिशील संस्कार स्थापना गर्ने अभियान चलाउनुहोस्। पार्टी तपाईँहरूको साथमा हुन्छ। म आज वैवाहिक जीवनमा बाँधिनुभएका वर वधुलाई तपाईँहरूले पनि यो कार्यक्रम आज धेरै नेताहरू, धेरै कार्यकर्ताहरू, धेरै तपाईँका अभिभावकहरू, समर्थक, शुभचिन्तकहरू उपस्थित भएर विशेष रूपले गरिएको छ। यसको गरिमालाई, यसको उचाइलाई तपाईँहरूले गहिरोसँग आत्मसात गर्नुहुनेछ र जीवनलाई समाज उपयोगी, बहुसङ्ख्यक जनताको उपयोगमा तपाईँहरूको चाहिँ दाम्पत्य जीवन अगाडि जाने सङ्कल्प तपाईँहरूले गर्नुहुनेछ र एउटा उदाहरण, एउटा नमुना तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ। म तपाईँहरूलाई पनि यसको निम्ति विशेष रूपले विचार गर्न आग्रह गर्न चाहन्छु र फेरि एकचोटि दाम्पत्य जीवनको सफलताको लागि, सुखको निम्ति हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
श्रद्धेय पार्टी अध्यक्षज्यूलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद। निश्चय नै उहाँले भने जस्तै पार्टी अध्यक्षदेखि लिएर सामान्य पार्टीको सदस्यसम्मको यो ठुलो जमघटका बीचमा आज बेहुला र बेहुलीले जुन एउटा वैवाहिक सम्बन्धमा गाँसिने अठोट र सङ्कल्प गरेका छन्, हामी सबै त्यसका साथी छौँ, हामी सबै त्यसका यहाँ भुक्तभोगी छौँ। त्यसैले उहाँहरूले यहाँ व्यक्त भएका पार्टी अध्यक्ष लगायतका नेता कमरेडहरूबाट व्यक्त भएका विचारहरूलाई, त्यो मार्गदर्शनलाई अवश्य पनि आफ्नो जीवनमा अवलम्बन गर्नुहुनेछ, फलाउनुहुनेछ भन्ने कुरामा हामी आयोजक समितिको तर्फबाट हार्दिकतापूर्वक शुभेच्छा र बधाई प्रकट गर्न चाहन्छौँ र कार्यक्रमको अन्तिम चरणमा हामी आएका छौँ। यस पछाडि हामीले अब यो कार्यक्रममा एउटा चरण हामी पुरा गर्नेछौँ। त्यस पछाडि अघि जो बधाई दिनुभएका, अघि बधाई दिन बाँकी रहनुभएकाले बिस्तारै यो भिडभाड छ, हल सानो छ, चाहिँ लामबद्ध भएर क्रमशः आएर वर र वधुलाई चाहिँ हात मिलाएर, खादा छ भने खादा लाएर, नभए हात मिलाएर यहाँहरूले एकदम कसिलो बनाइदिनुहुनेछ। र एउटा फोटो एकछिन डिस्टर्ब अतिथिज्यूहरूको एउटा फोटो सेसन, यहाँ फोटो सेसन सक्न दिनु होला।
पारिवारिक फोटो सेसन छोडिदिनु त्यहाँ।
फोटो सेसन सकेपछि हामी अतिथिज्यूहरूलाई यो परिवारका निम्ति पनि विशेष महत्त्वको क्षण हो। हामीहरू छँदैछौँ।
परिवार मात्र त्यहाँ
अलि टाढाबाट क्यामेरा।
पाउँदैन थियो होइन, एचडी बन्थ्यो। यहाँबाट निस्केपछि एसी निस्के जस्तो हुन्छ फेरि।
बाहिर त।